मैले बारम्बार भन्दै आएको थिएँ, चुनावमा जानु अगाडि पनि भनेको थिएँ, आगोलाई चलाउने जिस्काउने काम नगर्नु होला। यो आगो मैले आफ्नो व्यक्तिगत ताप र रापका लागि आफूभित्र सल्काएको आगो होइन। वर्षौंसम्म उत्पीडनमा परेका, दुःखमा परेका, हेपाइमा परेका, अन्यायमा विभेदमा परेका नागरिकहरूबाट लिएको आफ्नो शरीरमा लगाएको आगो हो। यो आगो त्यतिखेर मात्र निल्छ जब नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेको बाचा पुरा हुन्छ, तब मात्र यो आगो निल्छ भनेर निस्किएको हुँ। मलाई त्यो आगो लगाइदिनु हुने आदरणीय मेरा चितवनवासीहरूलाई मेरो नमन छ, मेरो नमस्कार छ, मेरो सेवा ढोल छ। तपाईहरूले नै मलाई यो जीवन दिनुभएको हो र यो जीवन तपाईबाट सुरु गरेर यो देश र यस देशका जनताको हितमा रगतको एउटा थोपो मात्र बाँकी रहँदा पनि लडिरहनेछु। कसैसँग नझुकी, कसैसँग नडराई, कसैसँग नहचकचाइकन अगाडि बढ्नेछु। यो बाचा यहाँ उभिएर फेरि गर्न पाउँदा मेरो छाती गर्वले ठुलो भएको छ। शिर हिजो पनि भनेको थिएँ, शिर न तपाईँको झुक्न दिन्छु, न आफ्नो झुकाउँछु, न यो देशको झुक्न दिन्छु। कहीँ कतै त्यो तलमाथि हुने छैन। त्यसैले निर्भीक भएर, निडर भएर जनताको मुद्दामा अगाडि बसेका छौँ। तपाईँले जिताएर पठाउनु भएको माननीय हरि ढकालले त्यो आगो यहाँ भर्खर प्रस्तुत गर्नुभएको छ। हो, यस्तै सांसदहरूले हामीले संसद भवन भर्न खोजेका हौँ। मात्र 6 महिनाको अवधिमा हामीले असार 7 मा सुरु गरेको अभियान पुस 7 मा पुग्दाखेरि 20 जना सांसदलाई शपथ ग्रहण गराउन हामी सफल भयौँ। अब आउने चुनावमा 100 भन्दा कम मान्छे लिएर जाने सुविधा हामीलाई छैन। बढी आयो कोही बात छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग भन्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै थियो। हामीले संसदमा बसेर होस् या मन्त्रालयमा बसेर होस्, कहिले पनि तपाईँलाई घात हुने काम गरेका छैनौँ। मलाई याद छ, छोटो समयको गृह मन्त्रालयको बसाइमा वर्षौंदेखि अलपत्र परेका, आपतमा परेका र धाउँदा धाउँदा गोडा नै फुटेका, कैयौँ चप्पल चुरिएका, कैयौँ जुत्ता फाटेका आमा बुवाहरू आउनुभयो। 12 वर्षसम्म धाउँदा धाउँदा नभएको कामलाई हामीले 12 मिनटमा समापन गरेर पठाएका छौँ। आज गर्व छ, त्यहाँ थिति बसाल्ने कामको सुरुवात भएको छ। यो सुरुवात हो। हाम्रो सुरुवात भनेको नेपाली राजनीतिलाई शुद्ध बनाएर नेपाली जनतामा समर्पित गर्ने एउटा कामको सुरुवात हो। यो सुरुवात हामीले गरिसकेका छौँ। आज नेपालको सङ्घीय संसदमा उपस्थित भएका हाम्रा होनहार सांसदहरूको आवाज सुन्नुहोला। उनको आवाजमा तपाईँको आवाज पाउनुहुनेछ। उनको आवाजभित्र तपाईँले सुन्दै आउनुभएका कर्कश र सुन्न मन नलाग्ने, झर्को लाग्ने चिजहरू छैनन्। अलिकति चर्का छन्, तर तपाईँको आवाज बोल्नका लागि तयार भएर बसेका छन्। यो सुरुवात हो। हामीले पहिल्यै भनेका थियौँ कि घन्टी अब बज्न थालेको छ। हामीले घन्टीको आवाज बजाउन सुरु गर्यौँ। यो घन्टीको आवाज त्यति ठुलो भएनछ होला, तर नआत्तिनु होला, चितवन 2 मा फेरि उपनिर्वाचन हुनेछ। जसले घन्टीको आवाज सुन्नु भएन सबको कानसम्म चितवन 2ले अब उपनिर्वाचनमा त्यो घन्टीको आवाज बजाउनेछ। मलाई विश्वास छ र त्यो आवाज बोकेर हामी फेरि संसदमा पुग्नेछौँ। हामी फेरि तपाईँको मुद्दा बोकेर अगाडि पुग्नेछौँ। आज किसानका मुद्दाहरू यहाँ चलिरहँदा हामीले भनेका थियौँ, जबसम्म यो देश खाद्य सुरक्षित हुँदैन तबसम्म यो देश सुरक्षित रहँदैन। त्यसकारणले देशको सुरक्षा खोज्ने हो भने देशलाई खाद्य सुरक्षित बनाऊ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। अर्को पटक यदि हामी सरकारमा जाने भयौँ भने हामी कृषि मन्त्रालयको पनि माग गर्नेछौँ र वर्षौंदेखि अड्किएको किसानको घाँटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। यी समस्याहरू हामीले थाहा नपाएका समस्याहरू होइनन्, हामीले नबुझेका समस्याहरू होइनन्, तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्याभित्र बसेर, तिनै समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरूलाई हामीले चिनेका थियौँ र चिनेकाहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउन सुरु गरेका थियौँ। भर्खरै केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घन्टामा हामीले अवैध रूपमा आएका माछालाई रोक्नको निमित्त कस्तो कदम चाल्यौँ। त्यस्ता थुप्रै कदमहरूको निरन्तर चालिरहेको थियो। सायद त्यही झनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर्फी घेराबन्दीमा परेका छौँ, तर केही पनि छैन। मैले पहिला पनि भनेको थिएँ, म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एकपटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन। त्यो जित हामीले प्राप्त गरिसकेका छौँ, एकपटकको लागि होइन, सदाका लागि। जबसम्म सत्कर्म गरिरहन्छौँ, जबसम्म जनताको आवाज बोलिरहन्छौँ तबसम्म हामीलाई हार्नुपर्ने छैन।